अहिले चुनाव लड्ने मुडमा थिएन मेरो, किनभने शारीरिक रूपले पनि। तर कङ्ग्रेसभित्र नयाँ नेतृत्व आएको र उनीहरूलाई म चुनाव नलड्दा असहयोग गरे जस्तो स्थिति भयो। तपाईँ मैले कहिले पनि चुनाव लड्दिनँ, चुनाव नलड्नु भन्दा यङहरू आइरहेछ, त्यो पनि म आफैले चाहिँ नेतृत्वमा ल्याएका सदस्य जति सम्बन्ध जो गगनले भनिसक्नुभएको छ, त्यस कारणले मैले चुनाव लड्नुपर्छ, सहयोगको लागि पनि लड्नुपर्छ भन्नमा तपाईँले अहिले यत्रो युवा युवा जानुभएको छ नि पार्लियामेन्टमा, सबैले तपाईँलाई थाहा छ नि, त्यो अब अनुभवको अभाव हो। उमेरले सबै कुराको न्याय गर्छ भन्ने कुरा होइन। मैले पहिले पनि भनेको छु नि, if you have any dream to achieve you are young, if you don't have any dream to achieve you are not young भनेको छु नि मैले। राजनीतिमा उमेर होइन, उमेर जोस जाँगर हो, तर सपना पनि हो। मैले यहाँ तपाईँहरूलाई भन्न चाहन्छु, बीपी कोइराला हुनुहुन्थ्यो र मदन भण्डारीलाई पत्रकारहरूले प्रश्न सोध्छ र भन्छन्, मदनजी तपाईँलाई सबैभन्दा मनपर्ने नेता को हो भन्दा बीपी कोइराला। किन भन्दा बीपीले मुलुक बनाउने सपना देख्न सक्नुहुन्छ। त्यसकारण राजनीतिमा हामीले उमेरको मात्र हेऱ्यौँ भने त्यो गल्ती हुनसक्छ, मेच्योरको अनुभवको पनि आवश्यकता हुन्छ। हामीले लाइब्रेरीमा राखेका किताबहरू जो पढिँदैन त्यो नपढ्ने किताब किताब मात्रै हुन्छ भन्ने कुरा पनि बुझ्नु।